आज 2071 साल असार 5 गते हामी अहिले इटहरी 4 नम्बर वार्डमा बसेर हाम्रो आमाको अन्तर्वार्ता लिइरहेको छौँ। आमाले आफ्नो परिचय दिनुभयो, हजुरको नाम भन्नु पर्यो।
नाम कृष्णमाया डाँगी,
कृष्णमाया डाँगी। कति वर्षको हुनुभयो?
वर्ष 73, 70, 71 होला, 70बाट एक साले हो।
73 वर्ष। 71। कति? एक साले?
हजुर, 71 लागे जेठबाट।
एक साले भने 71 वर्ष लाग्नुभयो। अब कृष्णमाया डाँगी भन्नुभयो। अब आमाले आफ्नो बाल्यकालका कुरा गर्नु पर्यो, केटाकेटी उमेरको के के सम्झना आउँछ?
अब सम्झना त उहिले खेल्न पाइँदैन थियो, यत्रो बच्चादेखि अब पढाइ भएन होइन, पहाडको ठाउँ, अनि घुमडोका बोको गाईबस्तु घाँस त्यस्तै हो।
हजुर हजुर,
खेतीपातीमै हुर्केका हामी, खान दुःख होइन, गर्न चाहिँ अलिअलि पर्ने,
त्यो समय सबैले त्यसै गर्थे नि त, त्यो बेलाका केटाकेटी सबैले त्यस्तै।
त्यसै गर्थे। समय त्यही थियो, समय त्यही थियो।
हजुरको बिहे कति सालमा भयो अरे?
बिहे मेरो 11 साल,
11 सालमा भनेपछि 11 वर्ष के हुनुहुन्थ्यो?
11 वर्ष थिएँ हजुर।
कोसित भएको?
भक्तबहादुर डाँगी।
भक्तबहादुर डाँगी। ठेगाना कहाँ हो? पहाडको
ठेगाना हाम्रो ताप्लेजुङ के भन्छ अब बिर्सिसकेँ नि,
ताप्लेजुङको कुन गाउँ?
वाकु आश्रय, आश्रय वाकु हो।
ताप्लेजुङको आश्रय वाकु। ए, म हजुरको अन्तर्वार्ता लिने तपाईँको छिमेकी दिनेश पौडेल। मेरो पनि ताप्लेजुङ नै हो जन्मथलो, ताप्लेजुङको ढुङ्गे साँगु आश्रयबाट उतापट्टि, हजुर उतापट्टि के अरे एउटा टार छ नि, त्यो चाँगेदेखि माथिको टार के भन्छन् त्यसलाई, के अरे होइन, एउटा टार छ ठुलो चाँगेदेखि माथि, गोर्जाटार हो, हो गोर्जाटार।
हजुर। ए ढुङ्गे साँगु। हजुर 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 हजुर। निरसम गोर्जाटार, गोर्जाटार तेरेन पारी हो है मेरो माइती चाहिँ।
हजुर, गोर्जाटारबाट अलिकति उत्तर जानुपर्छ अनि
मेले हामपाङ मेले हो मेरो माइती।
ए हामपाङ।
हजुर,
अब जन्मथलो चाहिँ कहाँ?
त्यहीँ हामपाङ नै हो, त्यही नै हो, नजिकै एक बिहानको बाटो,
नजिकै, घर माइती नजिकै, घरबाट माइती जान एक बिहानको बाटो।
एक बिहान लाग्थ्यो।
अनि त्यो बेला तिजमा कसरी बोलाउन आउँथे माइतीहरू
सर म त्यो तिज मान्ने गरी त्यहाँ बसिनँ। अब श्रीमान बिहे गरेर यतैतिर मधेसतिरै म यही मधेस दुई ठाउँ जागिरी खाएको, एक ठाउँ सेनामा लाग्नुभयो, अर्को ठाउँ पुलिसमा लाग्नुभयो।
मधेसतिर? कहाँ जानुभयो?
अनि एकदम कमजोरी भएर कति 11 सालदेखि यही इटहरी फडनी त करिब करिब गर्नु भएन।
यो इटहरीको माथि बौकामा
हजुर हजुर। अनि त्यही फडनी गरेको जग्गा लिएर यतैतिर लाग्नुभयो। म 18 जानु भएन।
भनेपछि हजुरहरू आसामतिर जानु भएन, पहाडबाट सिधै मधेस सर्नुभयो।
हजुर हजुर।
अब हजुरलाई आफ्नो श्रीमानको राम्रो कुरा के के याद आउँछ? उहाँको राम्रो विशेषताहरू के के याद आउँछ?
अर्को त के यही खेतीपातीमा लाग्यो,
हजुर, होइन बानी व्यवहार हुन्छ नि मान्छेको, राम्रो व्यवहार
बानी बेला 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 झनक्क झन्किने हो। अरू बेला राम्रै थियो, इष्टमित्र कोहीदेखि नदिने नखाउँ भन्ने नभन्ने,
राम्रो चाहिँ अरू बेला राम्रो, कसैको खाउँ भन्ने आउँदैन थियो, सबैलाई बरु सकिदिने होइन,
5 पैसा पनि उहाँले ओ बाटोका पनि बोलाउने।
त्यो राम्रो मनपर्छ।
हजुर।
अब उहाँ अहिले त हुनुहुन्न, कति वर्ष बित्नुभएको?
म बित्नुभयो 70, 71, 72, 73मा, 73मै जानु
73 वर्षको उमेर जानुभयो भने कति वर्ष भयो बित्नुभएको?
4.5 लाग्यो।
4.5 लाख।
हजुर।
अब उहाँ हुँदा र नहुँदा जिन्दगी कति फरक पर्दो रहेछ?
थुप्रै पऱ्यो नि सर त्यसो त। खाना लाउनुमा दुःख होइन, केही न केही न व्यवहारमा व्यवहार गरिएको थिएन।
व्यवहारमा दुःख, निर्णय गर्ने बेलामा एक्लो भइन्छ निर्णय, होइन?
हजुर, उहाँले गरिदिएको थियो, मुखले यो के गरौँ भन्दा त्यो त्यो गर भनिदिनुहुन्थ्यो नि त।
हजुरको छोराछोरी कतिजना?
मेरा छोराछोरी 7वटा हुन्, 6 बहिनी छोरी, यही एउटा छोरो हो।
छोरो राम डाँगी।
हजुर,
ए, छोरीहरू 6वटी।
छवटी सबै।
कहाँ कहाँ हुनुहुन्छ?
मेरो छोरी ठुली छोरी बाग्राकोट,
बाग्राकोट भने कहाँ? बाग्राकोट भनेको आसाम,
बाग्राकोट टिस्टा
सिलगढी पारी, टिस्टा पारी।
बाग्राकोटमा जानुभएछ। हजुर,
माइली छोरी उहाँ धनगढी।
धनगढीमा।
हजुर, 4 बहिनी यतै हुन्छ।
यता भनेर कहाँ कहाँ हुनुहुन्छ? साइली?
साइली अहिले खोर्सानी हो, तर खाते गोदाममा 3टी बहिनी त्यहीँ गए।
ए, 3 दिदीबहिनी खाद्य गोदाममै।
साइली कान्छी साइली
हजुर हजुर।
के के थरी? जेठी के थरी?
जेठी बोगटी, माइली पनि बोगटी नै पर्नुभएछ, तर पश्चिम हो।
बोगटी। माइली?
अनि साइली थापा,
साइली थापा।
साइली थापा, ठुली कान्छी थापा,
ठुली कान्छी पनि थापा।
ए,
अनि कान्छी र काइली कार्की कार्की एउटै दाजुभाइलाई पऱ्यो।
हजुरकी बुहारी, बुहारीको नाम भन्नु पर्यो हजुरले।
मेरो नाम कमला डाँगी।
कमला डाँगी
कमला डाँगी।
हजुर।
हजुरको बिहे भएको कति वर्ष भयो?
मेरो भयो
17-18 वर्ष।
18-19 वर्ष भयो।
अब म हजुरलाई फेरि सोधौँ, मधेस किन आउनुभयो? ताप्लेजुङको त्यति राम्रो ठाउँ छोडेर।
त्यति राम्रो ठाउँ अब उहाँलाई चाहिँ पहाड मन परेन छ।
हजुर
अब यहाँ आएर सङ्घर्ष गरेपछि त अनि त्यतिखेर फोन थिएन,
हजुर।
चिठी पठाएको पठाएकै। अनि 18 सालमा मेरो बुवाले यहाँ त्यो उहाँ चाहिँ अब मान्छे मरिन्छ भनेर घर बनाउँदै थिए, मलाई चाहिँ बाबाले यता पुर्याएर जानुभएको, तर केही पनि भएन।
हजुरको बाबाको नाम, बुवाको नाम?
मेरो भीमबहादुर खड्का, भीमबहादुर
वीरबहादुर खड्का, भीमबहादुर खड्का।
त्यही 70मै जानुभयो मेरो पनि। यहाँ पिराएर जिम्मा लाएँ ज्वाइँलाई, छोरी पनि अब कान्छी छोरी भनेर जानुभएको, बित्नुभयो।
ए हजुर, दिदीबहिनी मध्ये कान्छी।
हजुर
ए अब छोरीहरूका बाटाबाट हजुरलाई के छ सुख दुःख, सजिलो असजिलो के छ?
त्यस्तै हो। अब छोरी अब माया गरेर लानु हो उनीहरूलाई होइन, आफूलाई नि माया लाग्छ, तर जान आउन यिनै बच्चा बच्चीले गर्दा कहीँ गएकी छुइनँ।
त्यस्तै गर्छ। ए जान पाउनु भएको छैन।
त्यो बाख्राकोट जान्छु,
छोरीहरूको कुल कतिवटी छोरीहरूका घरमा पुग्नु भएको छ त?
सबै काममा पुगेँ, धनगढी पुगेको छुइनँ, टाढा भयो टाढा।
धनगढी चाहिँ पुग्नु बाँकी छ, टाढा भएर गाह्रो भयो।
हजुर अस्ति आउनु भयो नि त उहाँहरू चाहिँ
हजुरको छोरा राम डाँगी, अनि राम डाँगीले काम के के गर्नु भएको छ अहिलेसम्म?
रामडाँगी
के काम?
काम त केही पनि गरेको छैन, त्यही एकखेप विदेश गयो, 3.5 वर्ष बस्यो, त्यही हो गएको चाहिँ खासै त्यस्तै हो।
विदेश जानुभएको थियो नि एकपल्ट, कति वर्ष जानुभयो? खासै कमाइ भएन, विदेश सजिलो पनि छैन।
भएन भएन भएन, गरे नि होइन सानोदेखि।
अब हजुर अब यत्रो 71 वर्ष बाँच्नुभयो, यो जिन्दगी के हो जस्तो लाग्यो?
खै अब संसार देखियो राम्रै त हो नि, ठिक छ।
जिन्दगी ठिक छ। उहिले भन्दा मान्छे अब दुखी हुँदै गयो कि सुखी हुँदै गयो त?
दुखी हुँदै गयो खानका लागि त, गर्नमा पनि गर्नमा सुखी, खानमा दुखी।
दुःख हुँदै गयो। ए खाना राम्रो पाएन अहिलेको मान्छेले,
यस्तो अब यो मलजल के हो, उतिखेर खाइ नसकेर कुकुरले पनि खाँदैन थियो त्यो छाली त्यो घिउ, यस्तो छ।
आजकलको मलले। अब अहिले यस्तो छ है। हजुरले कहाँ कहाँ घुम्नुभयो त टाढा टाढा?
उहाँ श्रीमान हुँदै घुम्ने चाहिँ घुम्यौँ, सबैतिरै घुमेको छ, बद्री केदार काशी
कहाँ कहाँ घुम्नुभयो? कहाँ कहाँ? सबैतिर भन्नु, बद्री, केदार, काशी,
के जति तपोवन, हजुर लुम्बिनी,
तपोवन, हजुर, अरू लुम्बिनी,
देवघाट सबै घुमेको छ। यता चाहिँ सबै सबै
काठमाडौँहरू घुम्नु भएको छ? मुक्तिनाथ?
मुक्तिनाथ चाहिँ पुगेको छुइनँ,
मुक्तिनाथ पुगेन। अब जाने रहर छ कि छैन? साह्रो छ बाटो भन्छ, बाटो जान गाह्रो छ, सजिलो छैन, त्यो पनि बुढाबुढीलाई गाह्रो।
अलि साह्रो छ अरे, गाह्रो छ अरे, त्यही भएर मलाई आँट नआएको।
पाथिभरा जानुभएको छ कि छैन?
पाथिभरा उतै हो, सानोमा गएको किन हजुर थाहा छँदैछ यहाँ हो भन्ने, यहीँबाटै भगवान्लाई सम्झिरहन्छु।
ए भइहाल्यो त, धेरैपल्ट किन गइरहनु पऱ्यो होइन भगवान्। पाथिभरा गइयो। मूल कुरा यहीँबाट सम्झिने, भगवान्लाई सम्झिने हो, उहाँ गएर भगवान् त्यहाँ बसिरहने पनि होइन है।
अनि त्यति नै हो, त्यही त उहाँ नि गफ गरेर भन्ने होइन। त्यस्तै
अब बुढाबुढी हुनु भने चाहिँ के रहेछ त? उमेरदार मान्छे र बुढाबुढी मान्छेको जिन्दगी के फरक छ?
होइन नि, धेरै फरक छ नि, गर्न सकिँदैन, रोग लाग्यो।
धेरै फरक छ। हजुर, रोगले काम गर्न दिँदैन।
अनि यो
मान्छेलाई सुख केले हुन्छ?
हजुर बल नै हो सर, तागत हो।
मान्छेलाई सुख केले हुन्छ?
सुख भनेको तागतै हो, तागतै हो सुख।
तागत, तागत सुख। अब तागत हाम्रो नियन्त्रणमा हुँदैन होइन, आफू खुसी तागत बनाउन त सकिँदैन।
सकिँदैन
अब जे जति तागत छ, जे जति धन छ, जे जति बुद्धि छ, त्यस बेला सुखी बनाउन चाहिँ के गर्नुपर्छ त?
अहिले खै कस्तो।
हजुर, अब धन त हामीले अब भनेको हिसाबले बढ्दैन, तागत पनि बढ्दैन।
हजुर
अब भएकै अवस्थाबाट सुख निर्माण गर्न के गर्नु?
अनि आफ्नो मनै सुखी राख्नु पर्यो।
मनैलाई सन्तोष।
हजुर
मान्छेले धेरै कुरा कमाउन खोज्छ, कसैले धन कमाउन खोज्छ, कसैले तागत पावर खोज्छ, राजनीति गरेर चाहिँ सबैले मान्ने हुँ भनेर बल गर्छ, कोही पढेर धेरै जान्ने हुँ भन्छ। कमाउन चाहिँ के कमाउन ठिक हो?
कमाउन त यस्तै अब धर्मै कमाउन होला राम्रो, धर्मै कमाउन राम्रो।
सबभन्दा मुख्य चाहिँ धर्मै कमाउन हो। धन कति जरुरी छ जिन्दगीलाई?
अलिअलि हो, यस्तो धेरै पनि काम होइन, छैन छैन।
धनको धेरै काम छैन। अनि विद्या, बुद्धि,
विद्या त अब सकेसम्म हो नि, आफूलाई सकिएन।
विद्या।
हजुर
अरू अब देश संसार घुम्नु कतिको मतलबको कुरा हो, कतिको काम लाग्ने कुरा?
काम लाग्ने थियो त।
संसार घुम्नुपर्छ कि पर्दैन?
हजुर वृन्दावन मथुरावन सबै घुमियो, सबै काम लाग्ने कुरा हो नि भगवान्को तीर्थ।
अब अहिले हजुरले अब जिन्दगी पछाडि फर्केर हेर्दा भनेको केटाकेटी उमेरमा, जवानीमा, अधभैँसे उमेरमा फर्केर हेर्दा कहिले सबभन्दा जिन्दगीमा सुख भयो जस्तो लाग्छ?
अहिलेका हकमा अब यो बिचमा जति काम होस् यो बिचकै राम्रो, बिचकै राम्रो।
हजुर, आजदेखि अगाडि उहिले बिचैको उमेर राम्रो।
टन्न खायो जाउँ यस्तैमा लड्यो भने आनन्द आयो, आज यति सक्छु भन्दा।
हजुर।